कुटीर भलामका संरक्षक पुराण प्राज्ञ गुरु श्री मोहन केसी खस छेत्रीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यः परपादुकाभ्यः आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो नमः श्री गुरुपादुकाभ्यः। सद्गुरुप्रति त्रिकाल नमन टक्र्याउँदै आजको यो योगशाला उद्घाटनको जुन विशेष कार्यक्रम छ, यसमा प्रमुख अतिथिको रूपमा, अतिथिहरूको रूपमा र यहाँ उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिने सम्पूर्ण जनहरूमा म हृदयदेखि नै साईराम रूपी न्यानो अभिवादन टक्र्याउँछु र यो कार्यक्रमलाई यसरी हजुरहरू बर्खाको बेलामा पनि उपस्थित रहेर जुन शोभा बढाइदिनु भयो, यसका लागि म पुनः हजुरहरूप्रति धन्यवाद अर्पण गर्छु। र बिहान 1 घन्टाको हाम्रो कार्यक्रम थियो, कार्यवश ढिलो हुन गयो र अनि अहिले पनि अलिकति हामी ढिलाइमा छौँ। हजुरहरूसित म क्षमा पनि चाहन्छु। यो कार्यक्रमले हामीलाई दिन खोजेको कुरा के हो भन्ने कुरा मात्रै हामीले बुझ्नुपर्ने आजको खाँचो हो। खास चाहिँ यति बेलाको कार्यक्रमले दिन खोजेको मात्रै कुरा के हो त भन्दाखेरिमा योगद्वारा मानिसले आफूलाई कसरी सुसंस्कृत तुल्याउन सक्छ, यही विषयलाई बुझ्न सकौँ भन्नको लागि हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ र योगद्वारा हामी आफूलाई सुसंस्कृत तुल्याउन सक्नेछौँ भन्ने हामी आशा गरिरहेका छौँ। हजुर सबैको सहयोग यसमा आवश्यक छ र प्रत्येकलाई के हुन्छ भन्दा भगवान सत्यसाई बाबा भन्नुहुन्छ, एक पाइला मात्रै तिमी अगाडि बढ त 10 पाइला म तिम्रो नजिक आउँछु। त्यस्तै चाहिँ आज हामी एक पाइला अगाडि बढिरहेका छौँ भने बिस्तारै अनि हामी पक्कै पनि आफ्नो ठाउँमा पुग्न पनि सक्छौँ। अब योगमा सबैले भाग लिन सक्छन् यो कुरा होइन, तर के हो त भन्दाखेरिमा योगद्वारा केही आफूमा असलपनको विकास गर्न सकिन्छ। केवल स्वास्थ्यको होइन यो विषय, यसलाई के भनिन्छ भने अध्यात्मतर्फ अग्रसर हुने मार्ग। यो विषयलाई जानेर हामीहरूले यसलाई थोरै श्रद्धा गरिदियो भने पक्कै पनि यसबाट हुन सक्ने लाभ सबैले समाजले प्राप्त गर्नेछ। म धेरै नबोलौँ, सबैप्रति पुनः नमस्कार टक्र्याउँदै बिदा हुन्छु। जय श्री साईराम।
धन्यवाद पुराण प्राज्ञ गुरु मोहन खस छेत्रीज्यूलाई। उहाँले योगको बारेमा र आध्यात्मिक बारेमा प्रकाश पार्दै जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामीहरू लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यस क्रममा आफ्ना मन्तव्य दिनुहुन आजका प्रमुख अतिथि धर्मशिला बुद्ध विहारका भिक्षु गुरु श्री दजवन्तज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
यतै बसौँला है।
हजुर, माथि आइजाने।
माथि बसेर माथि बस्न अलि सुहाउँदैन है।
ए, ल।
नमो तस्स लोकहितस्स तथागतस्स। सर्वप्रथम उहाँ तिनै लोकका शास्ता भगवान सम्यक सम्बुद्धलाई वन्दना गर्दै यहाँ आसीन भइराख्नुभएका धर्मगुरुहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्दै पाल्नुभएका पदाधिकारीज्यूहरू र अब हाम्रो भाष्यमा भन्नुपर्दा तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँ हाम्रो बौद्ध परम्परा अनुसार श्रद्धालु उपासक उपासिकाहरू, हाम्रो सर्वप्रथम त यहाँ जुन समयको यो पाबन्दीको कारणले पनि केही अब कुरा राख्नको लागि भनेर एउटा प्रमुख अतिथिकै जिम्मा दिनुभएकोमा र मलाई त्यो गर्न लायक सम्झिनु भएकोमा यहाँ कार्यक्रम आयोजना गर्नुहुने आयोजकहरूलाई यो दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। अब यहाँ आउनुपर्ने त अब हामी 8 बजेको कुरा, 9 बजे भ्याइनुपर्ने, 10 बजे तपाईँहरू पुग्नुपर्ने बेला भइसकेको छ। त्यही भएर तपाईँहरूलाई पनि अब मेरो धेरै कुराहरू सुन्यो भने अब मन धर्मको उपदेशमा चाहिँ तपाईँहरूको भइरहेको छ जस्तो मलाई लागेन है। त्यही भएर अब यहाँ उहाँहरूलाई साधुवाद तथा उहाँहरूको जुन यो कार्यको थालनी उहाँहरूले गर्न लागिराख्नु भएको छ, योगा नभनिकन योग भन्नु पर्ला होइन, योग र साधना भनेर मलाई पनि निमन्त्रणा आउँदाखेरि चाहिँ त्यसैको उद्घाटन रहेको छ र तपाईँलाई प्रमुख अतिथिमा केही यो विषयलाई लिएर चाहिँ तपाईँले भनिदिनुहोस् भन्ने कुराहरू थियो। मैले यहाँ अघि हेर्दाखेरि त अब जान्दिनँ भन्दा भन्दै पनि थुप्रै व्यक्तिहरूले यो विषयलाई है एकदम ब्रोड तरिकाले त्यहाँ समावेश गरेर तपाईँहरूको माझ राखिसक्नु भएको छ। अब लेक्चरर हुनुहुँदो रहेछ, उहाँले क्वान्टम फिजिक्स जस्तो कुराहरू लिएर आउनुभयो, न्युरो साइन्सको कुराहरू लिएर आउनुभयो है। अब तपाईँहरूले कति त्यसलाई चाहिँ बुझ्नुभयो भएन, अब त्यो योग साधनाको विषयमा यो के विषयहरू आइराखेका थिए भन्ने कुराहरूमा। अब फेरि आज एउटा भिक्षुको आगमन यहाँ अघि उहाँले पनि बताउनुभयो, अब एउटा रेयर अकेजन जस्तो ठाउँमा आएर यसरी यो बोलिराख्न पाउँदाखेरि अब त्यो योगको विषयमा आउँदाखेरि तपाईँहरूले बुद्ध जीवनीहरू अध्ययन गर्नुभएको अवस्थाहरू थियो भने त्यहाँनिर यही कुराहरू आउँछन्। तर त्यो योग भनेको चाहिँ छोटो एउटा यही विषयलाई भनेर म आजको प्रमुख अतिथिको मन्तव्यलाई म धेरै लम्ब्याउँदिनँ। योग भनेको तपाईँले बाहिरी शरीरलाई चुस्त दुरुस्त राख्ने भन्छ होइन, योगको माध्यमबाट चाहिँ त्यो सम्भव हुने भयो तपाईँहरूलाई। अनि साधना भनेको चाहिँ मन। मानिसहरू हामीहरू यही एउटा अन्यलतामा छौँ या कुरालाई बुझिराखेका छैनौँ भन्नु पर्यो कि योग अब त्यो मात्र गरेर पनि भएन, फेरि साधना मात्र गरेर पनि भएन। जस्तै यो प्रसङ्ग आउँछ 2600 वर्ष अगाडि, अब तपाईँहरू सबैलाई थाहा छ, भगवान् बुद्ध हाम्रै रूपन्देही जिल्ला है, लुम्बिनी प्रदेश लुम्बिनीको पावन त्यो उद्यानमा चाहिँ महामाया देवी शुद्धोदन महाराज बुबा है, उहाँको शाक्य कुलपुत्रको रूपमा चाहिँ उहाँ जन्म लिनुभयो। र अब उहाँको यो जुन कालदेव तपस्वीहरूसँग भेट भइसकेर है, त्यति बेलाका विद्वान धर्मगुरुहरूसँगको जुन सत्सङ्गत भइराखेको अवस्थामा त्यतिखेर तपाईँहरूले कहिलेकाहीँ के देख्नुहुन्छ भन्दाखेरि यहाँ कतिले भगवान् बुद्धको मूर्तिहरू यो अनुसार देखिराख्नु भएको छ, तर त्यो अलि हड्डी भएको जस्तो मात्र पनि एउटा मूर्ति बन्छ भगवान् बुद्धको। त्यो चाहिँ त्यतिखेर उहाँले महाभिनिष्क्रमण गरिराख्नु भएको बेलाको सन्दर्भ हो त्यो चाहिँ। उहाँले चाहिँ तरबार त्याग गरेर अब म चाहिँ सत्यको खोजीमा, म चाहिँ प्रकृतिको मार्गतर्फ अब अग्रसर हुन्छु भनेर लाग्ने बेलामा त्यतिखेर चाहिँ थुप्रै ऋषिमुनिहरू जङ्गलमा साधना गर्न, तप गर्नको लागि, ध्यान गर्नको लागि त्यसरी आउने क्रममा त्यो गर्ने तरिकाहरू पनि कसरी थियो भनेर अब एउटा खुट्टामा उभिने, रुखमा झुन्डिने, होइन, ध्यान साधना भनेर त्यसरी गर्ने गरिन्थ्यो। अनि तथागत भगवान् बुद्ध हुन अगाडि पनि उहाँले सिद्धार्थ राजकुमारको एउटा राजकीय सुखभोगलाई त्याग गरेर जब आउनुभयो अन्न त्याग्नुभयो उहाँले चाहिँ। अनि अन्न त्याग हुँदाखेरि त्यो कङ्काल जस्तो त्यो हाड मात्र बाँकी रहेको त्यस्तो, किनभने शरीरलाई दुःख दिएर मोक्ष प्राप्त हुन्छ भन्ने त्यो धारणा चाहिँ त्यतिखेर विद्यमान थियो भन्न खोजेको। अनि त्यसलाई नै भगवान् बुद्धले 6 वर्षसम्म के तपस्या गर्नुभयो भन्दा दुष्कर चर्या, शरीरलाई दुःख दिने तपस्या गर्नुभयो भनेर भनिन्छ। यानि कि मोक्ष निर्वाणको सुख पाउनको लागि, परम शान्तिलाई अनुभूति गर्नको लागि त्यो बाटो नै सही छ भन्ने कुरालाई। अनि त्यसलाई नै जब उहाँले चाहिँ एक दिन ज्ञान भनेको कस्तो ठाउँबाट हासिल गर्नुभयो भन्दाखेरि हेर्नु होला है, एउटा गोठालो चाहिँ आफ्नो वस्तुहरू चराइराखेको बेलामा चाहिँ उसले वीणा बजाएको भनेर भनिन्छ। अब अहिलेको बुझाउने भाषामा तपाईँहरूलाई गिटार भनौँ न होइन। अनि उहाँले चाहिँ त्यो बजाइराखेको त्यो गोठालोले त्यो धुन निकालिराखेको देख्नु भएपछि उहाँलाई एउटा कुरालाई चाहिँ के भयो भन्दाखेरि त्यो वीणामा भनेर त्यो गिटारमा त्यो धागको जुन ध्वनि निस्किने हुन्छ, जुन त्यो तार हुन्छ नि, अब त्यसलाई धेरै कस्यो भने पनि के हुँदैन अरे, आफूले चाहेको जस्तो ध्वनि आउँदैन। र त्यसलाई धेरै लचिलो छोडिदियो भने पनि आफूले चाहेको जस्तो ध्वनि आउँदैन। अनि त्यसलाई नै त्यो गोठालोले त्यो बजाइराखेको बिडालाई देखेर भगवान बुद्धले मैले साधना गरिराखेको यो के भइराखेको छैन, योगसँग मिलिराखेको छैन भन्ने कुरालाई जान्नुभयो। यानि कि शरीरमा अन्न नचाहिने होइन, तर कति मात्रामा चाहिन्छ भन्ने कुरा, त्यसको मात्रा थाहा पाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो। त्यो एउटा गोठालोको त्यो उदाहरणलाई लिएर अनि उहाँले आफ्नो ध्यान साधनाको विषयलाई परिवर्तन गर्नुभयो। यानि कि शरीरलाई दुःख दिएर मोक्ष पाइँदैन भन्ने कुरालाई उहाँले जान्नुभयो। अनि फेरि शरीरलाई धेरै सुख दिएर पनि हुँदैन, चाहिने भन्दा भन्न खोजेको मान्छेले तिर्खा लाग्यो भन्दा तिर्खा लाग्यो भन्दैमा गएर खोलेर सुक्ने गरी उसले पुग्न सक्दैन, त्यसको पनि एउटा मात्रा हुन्छ, तर कति होइन। भोजन पनि त्यसरी नै नखाई नखाई बस्नु हुँदैन, किनभने शरीरलाई साधना गर्नको लागि, योग गर्नको लागि अन्न पनि चाहिन्छ। अनि भगवान बुद्धले त्यसलाई नै पछि गएर सब्बे सत्ता आहार ठिटिका भनेर भन्नुभएको। मनुष्य मात्र होइन, जति पनि हामी यहाँ जीवित प्राणीहरू भनेर भन्छौँ, सबै आहारमा निर्भर छन् भन्ने कुरालाई उहाँले जागृत गर्नुभयो। अनि त्यसपछि नै पहिलो अब यो जुन असार पूर्णिमा अब आउँदैछ, त्यो बेलामै भगवान बुद्धले पञ्चभद्रवर्गीयहरूलाई यो दशधम्म सूत्रहरूमा भिक्षुहरूलाई गाइडेन्स दिँदै उहाँले धम्मचक्र प्रवर्तन सूत्रको चाहिँ देशना गर्नुभयो। यानि कि धर्मचक्र प्रवर्तन सूत्रको चाहिँ धर्मको चक्र चलाउनु भयो भनेर भनिन्छ। त्यो चाहिँ अब आउने साउनमा अब मनमासको कारणले गर्दाखेरि एक महिना पछाडि सरेको पूर्णिमा आउँदैछ। र हाम्रो धर्मशिला बुद्ध विहारमा पनि यो कार्यक्रम सम्पूर्ण अब यहाँ जति पनि बुद्धप्रति श्रद्धा राख्नुहुने हुनुहुन्छ उहाँहरू आएर चाहिँ विहारमा सहभागी हुन सक्नुहुन्छ। अनि त्यसमा नै अघि क्वान्टम फिजिक्सको कुराहरू आउने कुराहरू पनि त्यसमा छन्। दश सहस्र लोक धातु भनेर त्यतिखेर पनि टेलिस्कोपको बिनै तथागत सम्यक सम्बुद्धले त्यो कुराहरूलाई जागृत गर्नुभएको कि ब्रह्माण्ड यहाँ मात्र छैन भन्ने कुरालाई 10,000 ग्यालेक्सीहरू छन् भनेर ग्यालेक्सीमा पनि एउटालाई कुरा गर्नुभएको होइन उहाँले। त्यति बेला नै त्यो कुराको तर क्वान्टम फिजिक्स कति सूक्ष्म गर्ने भन्ने कुरा, कति त्यसलाई निहालेर जान्ने भन्ने कुरा भयो। न्युरो साइन्सको कुराहरू आउँदाखेरि फेरि त्यो साधनामा जान्छ, किनभने ध्यान भनेको मन, चित्त भनेको अब हेर्दाखेरि नसा, न्युरो भनेको त्यस्तो देखिने जस्तो भए पनि भगवान बुद्धले फेरि अभिधम्मको देशना गर्नु हुँदाखेरि त्यसलाई व्याख्या गर्नुभयो। अनि अघि चेतना कसरी, चेतना भिक्खवे कम्मं वदामि भनेर तथागत सम्यक सम्बुद्धले कर्मले नै चेतना बन्छ भनेर भन्नुभयो। है, अघि आएर त्यो प्रश्नहरू पनि आइराखेको भएर हुन तपाईँलाई बुझाउने किसिमले जाऊँ भन्यो भने फेरि धेरै है, अब यहाँ अलि त्यस्तै खालको वातावरण भयो भने त्यसरी बुझाउनै पर्ने हुन्छ। अब यहाँ आमा बुवाहरू पनि हुनुहुन्छ होला, उहाँहरूले फेरि आज त गुरुले आएर कथा भन्दै हुन्थ्यो भन्ने खालको त्यस्तो मनसाय राखिराख्नु भएको छ होला। फेरि मैले विज्ञानको कुरा गर्न जान थालेँ भने चाहिँ है। अनि भगवान बुद्धले त्यो जब क्षणलाई अनुस्मरण गरिसकेपछि उहाँले चाहिँ आफूले त्यतिखेर आनापानसति ध्यान गर्नुभएको त्यसलाई स्मरण गर्नुभयो। अनि के गर्नुभयो, उसको त्यो उदाहरणलाई आफ्नो मनमा लिँदै ध्यान गर्दाखेरि पनि मध्यम बाटो चाहिँदो रहेछ, मध्यम मार्ग चाहिँदो रहेछ ब्यालेन्सको लागि। अनि त्यसलाई नै बुद्ध धर्ममा मध्यम प्रतिपदा भनेर व्याख्या गरियो। यानि कि बिचको बाटो भनेको धेरै पनि होइन, थोरै पनि होइन, ठिक्कको बाटोलाई चाहिँ अनुसरण गर्ने भनेर आएको छ। अनि त्यसलाई नै ब्यालेन्स गर्ने भनेको योग अनि साधना भनेर। योग गरेर तपाईँले आफ्नो शरीरलाई चुस्त दुरुस्त राख्छ, सरसफाइ गर्छ भन्ने भयो, तर मनलाई पनि त व्यायाम चाहिन्छ, मनलाई पनि त कसरत गर्नु पर्यो।